नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी एउटा महत्त्वपूर्ण आइक्यूसँग सम्बन्धित टपिकमा रहेर यहाँहरूसँग म चर्चा गर्न गइरहेको छु। डट सिचुएसन अर्थात् बिन्दुको अवस्थिति या बिन्दुको स्थान, यो विभिन्न परीक्षाको लागि, विभिन्न तहका परीक्षाहरूको लागि यो निकै महत्त्वपूर्ण रहेको छ र विभिन्न प्रश्नहरू पनि यहाँबाट आइरहेको पनि हामी देख्न सक्छौँ। आज हामी डट सिचुएसनका कस्ता खालका प्रश्नहरू इक्जाममा आउने गर्छन् र ती प्रश्नहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, यही विषयमा रहेर यहाँमाझ मैले यो भिडियो लिएर आएको छु। र अहिलेसम्म तपाईँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँ हाम्रो लागि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो अन्त्यसम्म हेरिसकेपछि मन पर्यो भने अवश्य लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् लागौँ आजको यो टपिकतर्फ। यो नन भर्बल रिजनिङ अन्तर्गत विभिन्न तहका परीक्षाहरूको लागि उपयोगी डट सिचुएसन अर्थात् बिन्दुको अवस्थिति र स्थानसँग सम्बन्धित यो भिडियो सामग्री यहाँहरूको बीचमा म सुरु गर्न गइरहेको छु। साथीहरू, यस्तो खालको जुन प्रश्नहरूमा हामीलाई के सोध्ने गर्छ भन्दा, जस्तो यहाँनिर एउटा एक्स भनेको एउटा क्वेसन फिगर दिएको हुन्छ र यसको लागि विभिन्न चारवटा यहाँ अप्सन दिएको हुन्छ र हामीले खोज्नुपर्ने के हुन्छ भने यो बिन्दुको अवस्थिति जहाँनिर छ, जहाँनिर यो बिन्दु अवस्थित रहेको हुन्छ। जस्तै यो एउटा इक्जाम्पलमा हेरौँ, बिन्दु यहाँनिर रहेको छ, यो कालो यो बिन्दुले यहाँ देखाइरहेको छु मैले। यहाँनिर यो रहेको बिन्दु, अब यो चारवटा विकल्पमध्ये 1 2 3 4, यो चारवटा विकल्पमध्ये कुन चाहिँ विकल्पमा लगेर हामीले यो बिन्दुलाई फिट गर्न सक्छौँ, यसको लागि खोज्नुपर्ने भनेको, उत्तर खोज्नुपर्ने भनेको यही नै हो। हामीले यहाँनिर जहाँनिर यो बिन्दु दिएको हुन्छ प्रश्नमा, त्यो बिन्दुलाई लगेर हामीले चारवटा अप्सनमध्ये कुन चाहिँ अप्सनमा फिट गर्न सक्छौँ हामीले खोज्नुपर्ने त्यही मात्रै हो। र यसको लागि हामीले अप्सन चेक गर्नु नै यसको समाधानको उपाय हो। यो अरू उपायबाट यसको हामी समाधान गर्न सक्दैनौँ। अब कसरी खोज्ने त अप्सन, कसरी चेक गर्ने त, अब यो विषयमा छलफल गरौँ। जस्तो यो प्रश्न नम्बर, यसलाई 1 नम्बर मानौँ। यो 1 नम्बर प्रश्नमा जुन यो बिन्दुको अवस्थिति या बिन्दुको स्थान कहाँनिर रहेको छ, यो यक्स फिगर क्वेसन फिगरमा हेरौँ त, यहाँनिर एउटा सर्कल छ, यो सर्कल हो र यो सर्कल र यो त्रिभुजको जुन यो कमन पार्ट छ हो त्यहाँनिर चाहिँ यो बिन्दु रहेको हामी देख्न सक्छौँ। त्यसैले अब हामी के गर्नुपर्ने भयो त भन्दा यो चारवटा अप्सनहरूमध्ये त्यस्तो खालको अप्सन खोज्नु पर्यो जहाँ यो त्रिभुज र सर्कलको कमन पार्ट रहेको होस्, त्यस्तो खालको अप्सन हामीले खोज्नुपर्ने हुन्छ। त्यसको लागि 1 नम्बरबाट हेरौँ। 1 नम्बरमा त्रिभुज र सर्कल यहाँनिर ओभरल्याप नै भएको छैन, त्यसैले यसको बीचमा कमन पार्ट हुने प्रश्नै भएन। अब यहाँनिर हेरौँ, सर्कल र त्रिभुजको कमन पार्ट हामीले हेर्नुपर्नेछ। सर्कल र त्रिभुजको कमन पार्ट यहाँनिर देखिन्छ, तर यहाँनिर के परेको छ भन्दा यो बाहिरबाट आएको यो जुन स्क्वायर छ यसको पनि भाग पर्न जान्छ, त्यसैले यसमा पनि हामीले त्यो बिन्दुलाई लगेर फिट गर्न सकेनौँ। अब यसमा हेरौँ, सर्कल र त्रिभुजको मात्रै हुनु पर्यो। सर्कल र त्रिभुजको मात्रै कमन पार्ट भनेको यहाँनिर हामी देख्न सक्छौँ। यो पार्टमध्ये कुनै एक ठाउँमा लगेर यो बिन्दुलाई लगेर हामीले राख्न सक्छौँ, एडजस्ट गर्न सक्छौँ। त्यसैले राइट अप्सन हाम्रो अप्सन 3 हुने भयो। त्यसै गरी अर्को अप्सन हेरौँ, यसमा अलिकति क्वेसन अलिक फरक आयो भने के आउला त भन्दा, जस्तो यो एउटा बिन्दु थियो यहाँनिर, अब यसमा चाहिँ तिन तिनवटा बिन्दु राखिदिएको छ। तिन तिनवटा बिन्दुको केसमा पनि हामीले हेर्नुपर्ने त्यही हो कि यो तिनवटै बिन्दु लगेर कुन चाहिँ अप्सनमा हामीले फिट गर्न सक्छौँ, त्यही कुरा नै हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। त्यसको लागि जस्तो यो दोस्रो फिगरमा हेरौँ हामी, दोस्रो फिगरमा एउटा डट भनेको सर्कल र स्क्वायरको कमन पार्टमा छ, एउटा चाहिँ सर्कलमा मात्रै छ भने अर्को एउटा डट चाहिँ सर्कल र त्रिभुजको कमन पार्टमा रहेको छ। अब हामीले त्यस्तो खालको अवस्थिति, त्यस्तो खालको यो अप्सन खोज्नु पर्यो जहाँ हामीले यो तिनवटा डटहरूलाई फिट गर्न सकौँ। जस्तो यो प्रश्न अब यो अप्सन नम्बर 1 मा हेऱ्यौँ भने अब यो सर्कलमा मात्रै त हामीले गर्न सकिहाल्छौँ। अब अर्को हेरौँ, सर्कल र त्रिभुजको कमन पार्ट। सर्कल र त्रिभुजको कमन पार्ट भनेको यो मात्रै हो, तर यहाँ चाहिँ के छ, स्क्वायरको भाग पनि पर्न आउँछ। त्यसैले सर्कल र त्रिभुजको मात्रै कमन पार्टमा हामीले चाहिँ फिट गर्न सकेनौँ, त्यसैले यो राइट आन्सर हुन सकेन। अब यसमा हेरौँ, हामीले सर्कलमा मात्रै यहाँनिर गर्न सकिहाल्छौँ। सर्कल र त्रिभुजको भाग भनेको यहाँनिर हामी गर्न सक्छौँ। अब हामीलाई अर्को एउटा चाहिएको छ, सर्कल र जुन स्क्वायरको कमन पार्टमा लगेर एउटा बिन्दु राख्नुपर्ने। त्यो भनेको सर्कल र स्क्वायरको कमन पार्ट भनेको यो पोइन्ट, यो स्थान हुन आउँछ जहाँ फेरि त्रिभुजको भाग पनि पर्न जान्छ। त्यसैले हामीले यसमा पनि फिट गर्न सकेनौँ। अब यसमा खोजौँ, यसमा हामीले सर्कलमा मात्रै फिट गर्न सक्यौँ, यहाँनिर सर्कल र त्रिभुजमा पनि फिट गर्न सक्यौँ भने यहाँनिर चाहिँ सर्कल र स्क्वायरको कमन पार्टमा पनि हामी फिट गर्न सक्छौँ। त्यसैले यसको राइट आन्सर अप्सन 3 हुने भयो। त्यसै गरी अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा यहाँनिर यो 3 नम्बर क्वेसनमा एक्स यो जुन क्वेसन फिगर छ यसमा चाहिँ बिन्दुको अवस्थिति कहाँ छ त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। यसमा हेऱ्यौँ भने सर्कल, त्रिभुज र यो स्क्वायरको, सर्कल, ट्रायङ्गल र स्क्वायरको कमन पार्टमा एउटा बिन्दु छ भने अर्को बिन्दु चाहिँ यो स्क्वायर र सर्कलको बीचमा रहेको छ। अब हामीले त्यस्तै खालको अवस्था यो चारवटा विकल्पमध्ये कुन चाहिँमा छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामी हेरौँ यो पहिलो जुन अप्सन छ यसमा हामीले हेऱ्यौँ भने सबैभन्दा पहिले त तिनवटैको कमन पार्ट हेर्नु पर्यो। तिनवटैको कमन पार्ट यहाँनिर छ कि छैन भन्दा यो पोइन्ट चाहिँ हुन सक्छ तिनवटैको लागि कमन पार्ट। अर्को भनेको सर्कल र स्क्वायरको, सर्कल र स्क्वायरको मात्रै भएको चाहिँ यसमा भेटिँदैन, त्यसैले यो राइट अप्सन हुन सकेन। दोस्रोमा हेरौँ, तिनवटाकै कमन पार्ट चाहिँ हामी भेट्न सक्छौँ, तर यसमा पनि सर्कल र त्रिभुजको मात्रै कमन पार्ट चाहिँ भेटिँदैन, सर्कल र स्क्वायरको मात्रै, सर्कल र स्क्वायरको मात्रै भेटिँदैन। जहाँनिर सर्कल र स्क्वायरको कमन पार्ट छ त्यहाँनिर त्रिभुजको भाग पनि मिसिन आएको छ, त्यस कारणले यो पनि राइट अप्सन हुन सक्दैन। यो थर्ड अप्सनमा चेक गरौँ, यसमा तिनवटैको कमन पार्ट भनेको यो पोइन्ट हुन सक्छ, तिनवटैको कमन पार्ट चाहिँ फेला पर्यो। अब हामीले खोज्नुपर्ने भनेको सर्कल र स्क्वायरको कमन पार्ट हो। सर्कल र स्क्वायरको मात्रै कमन पार्ट यहाँनिर पनि भेटिँदैन, किनकि यो पार्ट भनेको यसमा त्रिभुजको भाग पनि मिसिन आएको छ, त्यसैले यो पनि राइट अप्सन हुन सक्दैन। यो नभइसकेपछि त यो डेफिनेटली हुनु नै पर्यो, तैपनि हामी चेक गर्न पनि सक्छौँ। तिनवटैको कमन पार्ट भनेको यहाँनिर हुने भयो। अब स्क्वायर र सर्कलको कमन पार्ट भनेको चाहिँ यहाँनिर हुने भयो। यसरी हामीले यो दुईवटा बिन्दुलाई यो अप्सनमा लगेर फिट गर्न सक्छौँ। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै खालका अन्य उपयोगी भिडियो सामग्रीहरू हामी यो च्यानल मार्फत राख्दै आएका छौँ र राख्दै जानेछौँ। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार नै। र अहिलेसम्म तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। तपाईँलाई अन्य यस्तै इक्जाम्पलहरू चाहिन्छ भने पनि हामी अर्को पार्टमा लिएर आउनेछौँ। तबसम्मका लागि फेरि यहाँहरूसँगबाट म फेरि भेट्ने बाचासहित आजको यो भिडियोबाट बिदा मागे। नमस्कार।